नमस्कार। आज असोज 1 गते नेपाल सरकारले आजको दिनलाई जेनजी आन्दोलनका शहीदहरूप्रति सम्मान व्यक्त गर्दै आज सार्वजनिक बिदा दिएको दिन, त्यसैगरी देशको राष्ट्रिय झन्डा आधा झुकाएर सम्मान गरेको दिन। त्यसोभन्दा समग्रमा भाद्र 23 र 24 गते भएको जनआन्दोलन भनौँ, जेनजीको अभिव्यक्तिको यति बेला सम्मान गरेको प्रसङ्गमा नयाँ सरकार गठनपछिको अवस्था र अबको देशको राजनीतिक संरचना र सेवा सुविधाका सन्दर्भमा विभिन्न क्षेत्रबाट विश्लेषणहरू भइरहेको छ। यसै प्रसङ्गमा इतिहास विषयका शिक्षक एवं मानवाधिकारवादी विश्वमोहन जोशीसँगको कुराकानीलाई आजको सन्दर्भ विचारमा प्रस्तुत गर्दै यो विषम परिस्थितिमा जेनजीको आन्दोलन र त्यसपछिका गतिविधिहरूका सन्दर्भमा उहाँको धारणा र विचारलाई आजको सन्दर्भ विचारमा हामी प्रस्तुत गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यति बेला भाद्र 23 र 24 गते त्योभन्दा महिनौ अगाडिदेखि देशमा युवाहरू जाग्दैछ, परिवर्तनको आवाज बुलन्द गर्दैछ भन्ने कुराहरू सुन्दै आएका थियौँ, होइन? श्रीलङ्का, बङ्गलादेश, इन्डोनेसिया लगायत विभिन्न देशमा त्यस्तो भयो भन्ने कुरा हामीले सुन्दै आयौँ। आखिरमा 23 र 24 गते भाद्रमा भएको घटनाक्रमले विश्वमा अलौकिक गतिविधि भएको महसुस गरेका छन्, होइन? यो छोटो समयमा यति धेरै परिवर्तन भयो। द्वितीयको सरकारले राजीनामा दिनु पर्यो, त्यसपछि नयाँ सरकार गठन गर्यो र पनि आन्दोलनका स्वरूप के होला अथवा अबको राजनीतिक गतिविधि, देशको प्रशासन कस्तो होला भन्ने आम समुदायमा चासो को विषय बनिरहेको छ। यो परिवेशलाई सबभन्दा पहिला यो भाद्र 23 र 24 गतेको सेरफेरमा भएका घटनाक्रमलाई विश्वमोहन सरको हिसाबमा नजरमा कस्तो देखियो, त्यो विषयमा यसो समीक्षा गरौँ न।
धन्यवाद सुरेश सर। कुनै पनि खालको विद्रोह, आन्दोलन यी कुराहरू असन्तुष्टिको मात्रा बढ्दै गएपछि त्यो असन्तुष्टि कुराहरूको विस्फोटको स्वरूप हो र हाम्रो देशमा विद्यमान सरकार, प्रशासकीय गतिविधिहरू यी आदिले जनताको चाहना, इच्छा, देशको आवश्यकतालाई त्यति खासै सम्बोधन गर्न सकिराखेको थिएन। जताततै भ्रष्टाचार, हर मामलामा भागबन्डा, सेवामूलक भन्दा पनि मलाई हिस्सा चाहियो, आफ्नो बाउबाजेको सम्पत्ति चाहेको जस्तो, र अनि हर ठाउँमा भ्रष्टाचारका प्रक्रियाहरू र व्यक्ति जब नागरिक पनि कार्य आवश्यकता पर्दछ सरकारी निकायहरूमा जान्छ र उसलाई कर्मचारीहरूले सबै त नहोला तर थोरैले भए पनि जसो भए पनि ती कर्मचारीहरूद्वारा गरेको व्यवहारबाट जनता आजित हुन्छ, असन्तुष्ट हुन्छ। अब त्यसको मान्छेमा विरोधका कुराहरू त आउँछ मनमा नै, र यस्ता कुराहरू निकै बढ्दै बढ्दै गइरहेका थियो। त्यसो हुँदाखेरि अब यो दुनियाँमा अहिले एउटा नयाँ खालको आन्दोलन, नयाँ पुस्ताले गर्ने आन्दोलनका प्रक्रियाहरूले हाम्रो देशलाई पनि छोयो र हाम्रो देशमा पनि जेनेरेसन जी को आन्दोलनको नाममा यहाँ आन्दोलनहरू भए र त्यो दौरानमा अब दमनका प्रक्रियाहरू पनि भए र त्यो दमनका प्रक्रियाहरूमा एउटा मानव अधिकारको हिसाबबाट दमन गर्दाखेरि पनि केही ख्याल गर्नुपर्ने अवस्थाहरू छन्। यो बारे त अब प्रशासनलाई नै ज्यादा मात्रामा थाहा होला। जस्तो अब माइकिङ गर्ने, लाठीचार्ज गर्ने, अश्रु ग्यास, पानीको फोहोरा, अश्रु ग्यास, गोली नै चलाउनु परे पनि घुँडामुनितिर चलाउने, त्यस किसिमका प्रक्रियाहरू अपनाउनु पर्नेमा अब 24 गते मान्छेलाई टाउको छाती टाकी टाकी हान्या जस्तो खालका दृश्यहरू देखिए। ती अबोध युवाहरू, भविष्यका कर्णधारहरू जो विभिन्न कलेजहरूमा प्लस यो 11-12 मा पढ्दै कोही कोही त विदेशमा पढ्न जाने इच्छा भएको अवस्थाहरू मिलेको त्यो प्रोग्राममा लागेकाहरू, यस्ता थुप्रै विद्यार्थीहरू घाइते भए, उनीहरूले शहादत प्राप्त गरे। त्यो घटनाले गर्दाखेरि सर्वसाधारण अझ बढी मात्रामा प्रशासनिक व्यवस्था, प्रशासनिक बन्दोबस्त र यी प्रक्रियाहरू, दमनका यी प्रक्रियाहरूले गर्दाखेरि जनता अझ बेसी मात्रामा असन्तुष्ट भए।
र अब त्यो दौरानमा असन्तुष्टका प्रक्रियाहरू व्यक्त गर्ने प्रक्रियाहरूमा अब यताउति आगो लगाउने, लुटपाट गर्ने प्रक्रियाहरू भए र ती असामाजिक गतिविधिहरू भए। यस्तो अवस्थामा यो हिलोमा माछा मार्ने भने जस्तै यस्ता कुराहरूबाट लाभान्वित हुने यस्ता स्वार्थी तत्त्वहरू घुसपैठहरू भए, जसले गर्दाखेरि हाम्रो धेरै धेरै नै क्षति भयो। क्षति यस अर्थमा कि थुप्रै सरकारी कार्यालयहरू सिंहदरबारदेखि लिएर सर्वोच्च अदालतसम्म र विभिन्न जिल्लाहरूका चाहिँ यो गाउँपालिकाहरू, विभिन्न सरकारी कार्यालयहरू र हाम्रै भक्तपुरमा पनि यो प्रमुख जिल्ला अधिकारीको कार्यालयको सेरोफेरमा 3-4वटा कार्यालयहरू जले, थुप्रै गाडीहरू जले। त्यो सारा सम्पत्ति भनेको त त्यो देशको हो, तमाम नेपाली 3 करोड नेपालीको सम्पत्ति हो। अब ती सम्पत्ति जले। अब सबभन्दा दुःख लाग्दो कुरो त्यो सर्वोच्च अदालतमा, यातायात विभागमा वा सिंहदरबारमा जस्तो अति संवेदनशील क्षेत्रहरूमा भएका कतिपय डकुमेन्टहरू जो महत्त्वपूर्ण छ विभिन्न दृष्टिकोणबाट त्यो गए। यस्तो यो असामाजिक गतिविधिहरू, यो देशलाई डुबाउने यो विध्वंसकारी तत्त्वहरूले अब मौलाउने उनीहरूले मौका पाए। यस केही आन्दोलन हुने बित्तिकै यो विध्वंस गर्ने प्रवृत्ति, जस्तो अस्ति चैत्र 15 गतेको पनि आन्दोलनमा त्यो जडीबुटी कारखाना, त्यो कारखानाले के गरेको थियो र? त्यो बिगार्नु पर्ने त कुनै आवश्यकतै थिएन, त्यहाँ आगो लगाइदियो। यसको अर्थ के हो भने हामीलाई केही यस्ता तत्त्वहरू छन्, कुनै एउटा न्यु पाउने बित्तिकै र हाम्रो देशलाई कहिले पनि उठ्नै नदिने किसिमबाट ढाड सेक्ने खालका प्रक्रियाहरू गरेको हामी पाउँछौँ। अब यो आन्दोलनको क्रममा अब विभिन्न अब तत्त्वहरूले भाग लिँदै गए, त्यहाँ सहभागी हुँदै मान्छे हुल्का हुल गए र विभिन्न राजनीतिक नेताहरूको, पार्टीका नेताहरूको घरमा विभिन्न किसिमको आगजनी भए, अमानवीय व्यवहारहरू भए। र त्यो दौरानमा त एउटा कुरा के देखियो भने ती समान हैसियतका हामी 3 करोड नेपालीकै माझमै परे जन्मे हुर्केकाहरूको यो केही वर्षपछि त्यत्तिका सम्पत्ति कसरी आयो, त्यत्तिका धन सम्पत्तिहरू कतिका आए, अब नोट कति जले, कति चाहिँ हावामा उडाउने कुराहरू आए। यी आदि प्रक्रियाहरूले के गर्छन् त भने यो सत्तामा गएर धेरै पटक सत्तामा गएर सत्ताको रसस्वादन गरेकाहरूले आफ्नो देश, आफ्नो जनता, आफ्नो यो मुलुकको हितलाई भन्दा पनि बेसी मात्रामा उनीहरूले आफ्नै परिवारजन, आफैलाई हितको लागि विशेष ध्यान दिएको जस्तो रह्यो। यो जुन असन्तुष्टि कुराहरू छन्, भ्रष्टाचारका कुराहरू भए र विभिन्न किसिमको भागबन्दका कुराहरू भए र विभिन्न किसिमको व्यथितिका कुराहरू, यो साराले गर्दाखेरि जनता आजित थिए। त्यसैले त्यो विद्रोहहरू गर्दाखेरि जनताले
त्यसो त विश्वमोहन सर, अब 2007 सालमा होइन राणाकालीन अवस्थाको व्यवस्थापनलाई चुनौती दिँदै आन्दोलन गरेर चाहिँ प्रजातन्त्र ल्याए। त्योसँगै 46 साल 62 63 सालको आन्दोलन भए, लोकतन्त्र गणतन्त्रसम्म आए र पनि आम नेपाली जनताको चित्त बुझेन होइन।
आए। हजुर
परिवर्तनका लागि सङ्घर्षहरू थुप्रो भए। अब पछिल्लो चरणमा फेरि सङ्घर्ष भए, करिब करिब 100 जनाले ज्यान गुमाए, हजारौँजना घाइते भए।
हजुर,
यो विषम परिस्थिति त्यही असन्तुष्टिकै कारण हो कि कसैको घुसपैठको कारण हो कि होइन? अघि यहाँले भने जस्तै मानवाधिकारको दृष्टिकोणमा के भर्खरका युवाहरूलाई चाहिँ छातीमा टाउकोमा ताकी ताकी गोली हान्नु न्यायोचित हो?
त्यो पक्कै पनि होइन। त्यही भएर नै विस्फोटनहरू भएका हुन्। र अब जुन जो आन्दोलनहरू भए त्यो आन्दोलन यस कारणले भयो कि जो असहाय जनता, निमुखा जनता, जो काम गरिखाने जनता, उनीहरूले पनि यो देशको म एउटा जिम्मेवार नागरिक हुँ, हैसियत भएको एउटा नागरिक हुँ, अरू जस्तै म पनि समान, त्यही समान स्तरको नागरिक हुँ भन्ने खालको महसुस विभिन्न किसिमको सामाजिक न्यायिक क्षेत्रमा, यो आर्थिक क्षेत्रहरूमा र राजनीतिक क्षेत्रमा समान हैसियत र अधिकार सामान्य जनताले अघि तपाईँले भन्नुभयो विभिन्न आन्दोलनहरू पश्चात पनि पाएन। अधिकार उनीहरूले पाए, जो नेतृत्व वर्गमा पुगे उनीहरू गए। हिजो
त्यसो भन्दा सत्तामा पुगेपछि जनताको अधिकार बिर्सिँदो रहेछ हो,
प्राय अब सबैले त नभनौँ तर धेरैले बिर्सने रहेछ।
जनअपेक्षा अनुसार काम गर्न नसक्ने। हजुर,
सबैले त नभनौँ, त्यो भन्नु हुँदैन कि यहाँ उचित व्यक्तित्वहरू हरेक पार्टीमा आदर्शवादी नेताहरू नभएको त होइन, तर हाली मुहाली यो अवसरवादीहरूकै, स्वार्थीहरूकै बेसी मात्रामा रह्यो। उनीहरू यताउति सेटिङ मिलाउने भन्छ, कहाँ के के मिलाउने भन्छ, हरेक किसिमको सुख सुविधा अधिकारहरू त्यही 12, 15, 20, 25 जनाकै समूहकै भित्र चाहिँ एउटा म्युजिकल चेयर जस्तै खेलिरहने, जसले गर्दाखेरि आम जनताको जीवनस्तरलाई एउटा परिवर्तित अवस्थामा सुख सुविधाहरूको समान अवसर प्राप्त गर्ने त्यो अवस्थामा पुर्याउनेतर्फ हामी हाम्रो सरकार, हाम्रो राज्य व्यवस्था सकेन। त्यसैले एउटा दुई दिनमा केही समूहले चाहे त्यो विध्वंसकारी नै किन नहोस्, त्यो उनीहरूले ती सारा यो जुन प्रक्रियाहरू गरे त्यो अति पनि अति अति नै निन्दनीय कार्यहरू हुन्, ती जलाउने आदि भन्ने कुराहरू। तर त्यति गर्दाखेरि पनि जनता चुप लाएर बसिदिए। यसको अर्थ के रह्यो भने अहिलेसम्मका सत्ताधारीहरूले जति शासन गरे, सेवा गरे आदि भनेर भने, तर त्यो गरेर जनताको मन मस्तिष्क जित्न सकेका रहेनछ, जनतालाई सन्तुष्ट पार्न सकिरहेका रहेनछ। र यो विध्वंस हुँदाखेरि एक खालको जनताले रमिते भएर बसिदियो। यता प्रशासन पनि अब सुरक्षा निकायहरू पनि लगभग त्यति खासै सक्रिय भएको जति
तिनीहरू अघि भने नि अब भर्खरका युवाहरू होइन, 18-20 वर्षका अथवा 28-30 वर्ष, ती युवाहरूको चाहिँ अब आन्दोलनमा होमिए, मान्यम सरकारको मापदण्ड अथवा निश्चित क्षेत्रमै प्रवेश गरे होइन, स्कुल दराज कलेज ड्रेसमा आएका केटाहरूलाई केटाकेटीहरूलाई चाहिँ
हजुर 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 के भन्ने गरेको छ त, यो व्यवस्था फेरियो तर अवस्था फेरिएन भन्ने खालको
अब फेरि त्यही प्रश्न, अबको फाल्गुन 21 गते निर्वाचन हुँदैछ भन्यो होइन, अहिलेको सरकारले फाल्गुन 21 गतेभित्र निर्वाचन गर्न सक्छ कि सक्दैन भन्ने प्रश्नहरू उठाइरहेछ।
हुन्छ। हजुर,
त्यसपछि फेरि फाल्गुन 21 गतेको निर्वाचनमा तिनै दलका जनप्रतिनिधि आएर शासन गर्छन्, त्यसपछिको अवस्था फेरि त्यहीँ दोहोरिन्छ भनेर चाहिँ प्रश्न पनि उठाइरहेछन्।
त्यो कुरा पनि ठिकै छ।
यो विषयमा के को अहिलेको अब जस्तै आज असोज 1 गते यो सम्मानका साथ जेनजी आन्दोलनको सम्मानका साथ राष्ट्रिय बिदा दिएर चाहिँ मनाइरहेको प्रसङ्गमा होइन, यति बेला के मनन गर्न आवश्यक देखिन्छ?
अब यसो गरौँ, अब आजको दिन यो जेनजी आन्दोलनको दौरानमा देशका एकदमै महत्त्वपूर्ण विद्यार्थी वर्गहरू, युवा वर्गहरूमा पढ्ने 70, 71, 72 जना, कति अहिलेसम्म 71 कति नाग्यो भन्छ क्या, 73 पुग्यो भन्छ, अझ पछि पनि त्यो बढ्दै जाला होइन, घाइतेहरू अझै पनि बाँकी छ।
73 पुग्यो भन्छन् हजुर।
यतिले बलिदान दियो, त्यो साह्रै नै अब एउटा दुःखदायी पनि हो। अब त्यो घटना भइसक्यो, अब त्यसप्रति हामीहरूले उहाँहरूलाई सम्मान प्रदान गर्ने, उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्ने र अनि चाहेको किसिमको जुन व्यवस्था उनीहरूले परिकल्पना गरे हो त्यो व्यवस्थालाई हामीहरूले स्थापित गर्ने, त्यसो गरेमा त्यो ऋण तिरेको जस्तो हुन्छ र अगाडि बढ्छ। अर्को कुरो, उहाँहरूको सम्मानको लागि उहाँहरूले एउटा श्रद्धाञ्जली स्वरूप अब देशैले दुःख मनाएको, राष्ट्रिय झन्डा आदि झुकाउनु भने देशैले दुःख मनाएको कुरा हो त्यो। त्यसैले उहाँहरूको बलिदानलाई खेर नजाओस् र त्यसको लागि आवश्यक तयारी हामीले गर्नुपर्छ है, अनि मात्रै यो श्रद्धाञ्जलीको चाहिँ खासै महत्त्व हुन्छ। अब अर्को कुरो आयो, जुन पार्टीका नेताहरूले गरेको शासन भएन, यिनीहरू भएन भनेर हामी भने आन्दोलन गऱ्यौँ, आउँदो फागुन 21 गते चुनाव होला, फेरि त्यही नेताहरू नै त्यही पार्टीहरू नै उठ्ने हुन् यी आदि भनेपछि के फरक पर्यो त भन्ने प्रश्न आउला। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भने वास्तवमा सरकार चलाउने त अहिले बहुदलीय व्यवस्थामा बहुदलीय विभिन्न राजनीतिक दलहरूले नै हो, दलका नेताहरूले नै हो, उनीहरूको चाहिँ हो पार्टी चुनावमा जाँदाखेरि हामी यो गर्छौँ, हाम्रो प्रोग्राम यो छ भनेर घोषणापत्र निकाल्छन्। त्यसमा सही ढङ्गबाट आफ्नो इमान्दारिताका साथ ती घोषणापत्रमा विभिन्न आफ्ना कार्यक्रमहरू उल्लेख गर्ने र आइन्दा अब हिजो गरेका गल्तीहरू हामी दोहोऱ्याउँदैनौँ भन्ने खालको अठोट मन वचन कर्मले ती पार्टीका नेताहरूले गर्नु पर्यो। र अनि अर्को त्यो चुनावमा जाँदाखेरि जुन किसिमको घोषणापत्र लिएर गएको हो उनीहरू जित्छन्, एउटा सरकारमा पुग्छन्, प्रतिपक्षमा पुग्छन्, अनि पुगिसकेपछि जुन घोषणापत्रमा उल्लेख गरे हो त्यसलाई क्रमबद्ध रूपमा यो एउटा अवस्था, एउटा विभिन्न किसिमको सुविधा, त्यसमा किसिमको विभिन्न किसिमका चाहिँ स्रोतहरू आदिको आधारमा र आवश्यकता अनि
त्यसो भन्नुको अर्थ दलहरूले जितेको आधारमा घोषणापत्रमा जारी गरे अनुसार आफूले जितिसकेपछि सत्तामा पुगिसकेपछि त्यो कार्यान्वयन गर्नुपर्छ भनेर।
पछि त्यो कार्यान्वयन गर्नुपर्छ, अवश्य पनि पर्छ। त्यो नगरेर नै दुःख भयो है। अब त्यसरी त्यसरी बिस्तारै त्यो कार्यान्वयन गर्दै जाने र हिजो देखेका जुन प्रवृत्तिहरू छन्, लोकतन्त्र, प्रजातन्त्र यी आदिको नाममा, जितेको नाममा, ठुला पदमा पुगेको नाममा आफ्नो परिवार, आफ्नो समूहको मात्रै आफ्नो फेरि हितलाई जुन किसिमको विशेष ध्यान दियो, त्यस्ता कुराहरूलाई तिलाञ्जली दिएर जनताको हितको लागि, देशको हितको लागि काम गर्दै जाने त्यो प्रवृत्तिमा एउटा करेक्सन गर्नुपर्छ। र अर्को कुरो, अब आएर जुन केही फिगरहरू त अब मान्छेलाई अब अनुहारै हेर्न नपर्ने खालको जस्तो देखा परिसकेको छ। त्यसो हुँदाखेरि ती पार्टीहरूले त अब जिम्मेवारी निर्वाह गर्नै पर्छ है। अब यो जो जेनजी युवाहरू सधैँ लाग्ने कुरा त होइन, त्यो त एक खालको अभिव्यक्तिको शैली मात्रै हो उनीहरू। त्यसैले पार्टीहरूले जिम्मेवार हुनैपर्छ, नभए सुखै छैन, सच्चिनै पर्छ। यदि त्यो सच्चिएन भने के हुन्छ र न पार्टी रहन्छ न यो देश रहन्छ।
अहिले त जेनजीहरूले पार्टीसँग कुरै गर्दैनौँ, पार्टीले हामीलाई ठाउँै दिँदैन भन्छन् होइन।
त्यो आफ्नो ठाउँमा छ, उनीहरूले अब के सबै मेसिनरी उनीहरूसँग हुनु पऱ्यो नि।
त्यसो भनेको त अब पार्टी सिस्टम नभइकन देश चल्न सक्छ?
अब यो बहुदलीय व्यवस्था नै भङ्ग गर्नु पर्यो त्यसो भए, होइन? बहुदलीय व्यवस्था राख्ने हो भने दल त रहने नै भयो नि। दलमा भएने मान्छेको अनुहार फरक होला,
त्यसपछि उहाँले चाहिँ पुरानो पुस्ता हुँदैन, नयाँ पुस्ता आउनुपर्छ सत्तामा भन्छन् होइन।
आउला, त्यो कुनै नयाँ आउला, त्यो आफ्नो ठाउँमा छ, नयाँ आउला।
हजुर, अब
त्यसैले मैले अघि भने जुन फिगरहरू चाहिँ अहिले मान्छेलाई एकदमै अपाच्य भइसकेका छ, उनीहरूलाई साइडमा राखेर जो सखरा रूपमा देश र जनताको लागि काम गर्ने र इमान्दारीपूर्वक काम गर्ने, पार्टीले जुन घोषणापत्र निकाले त्यसलाई अनुरूप अगाडि बढाउने, त्यसमा निष्ठावान हुनेवाला त्यस्ता फिगरहरू पनि त छन् नि।
हजुर,
त्यस्ताहरू अगाडि आएर त्यो काम गर्दै जनतालाई अब विश्वस्त पार्दै लगेर जानै पर्छ। अब चाहिँ कुनै पनि पार्टीलाई ठाउँ दिँदैन भनेपछि यो बहुदलीय नै रहेन नि।
त्यही त अब फाल्गुन 21 गतेको निर्वाचनको कुरा होइन, अहिले दलहरूले स्वागत गर्न थाल्यो, त्यसपछिको अवस्था के होला?
हजुर,
अझै यस्तै गरी लथालिङ्ग भइरहने हो कि भन्ने होइन?
अब यो अझ फेरि यस्तै यो 21 गतेको चुनावमा अहिलेकै किसिमको परिपाटी शासकीय प्रवृत्तिहरू देखा पर्यो भने फेरि देश आन्दोलनमा जान्छ। पछि भने आन्दोलन क्रमैसँग पहिलेको भन्दा अब 7 सालको भन्दा 36 साल, 36 भन्दा बेसी 46, 46 भन्दा माओवादी आन्दोलन यी आदि चर्को हुँदै गयो नि।
त्यसो भन्दा हजुर,
त्यसै त्यो ठुलो चर्को हुन्छ। त्यसो हुँदाखेरि यसले गर्दाखेरि देश र जनताको भविष्य शून्य अवस्थामा पुग्छ र यसको जिम्मेवारी ती नेताहरू लिनै पर्ने हुन्छ।
त्यही त अब सुशासनका लागि, प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि होइन, कति शहीद हुने, कति योद्धाहरू घाइते हुने, कहिलेसम्म भइरहन्छ यो?
हजुर हजुर। अब यो प्रकारको भने जबसम्म एउटा समाजमा सम्पन्न र विपन्नका कुराहरू आउँछन् होइन, त्यो सम्पन्न र विपन्न भन्नाले इकोनोमीवालाको त धनी र गरिब मात्रै होइन, अधिकार भएको अधिकार नभएको, धनी गरिब, पढालेखा नपढेको, जाने सुनेको नजानेको, यो जबसम्म यी दुई वर्गहरू रहिरहन्छ, यो दुई वर्गमा भएकोले जानेकोले त चलाख वर्गले निर्दोष वर्गलाई जबसम्म थिचिरहन्छ त्यो आन्दोलन त भइ नै रहन्छ। जब यो दुवै सबैमा चाहिँ हामी एक हौँ, हामी समान छौँ, हामीमा कुनै किसिमको विभेद छैन, हामी आफ्नो किसिमको संसारमा, समाजमा, परिवारमा हामी स्वतन्त्रतापूर्वक बाँच्न पाइरहेका छौँ, सुख सुविधाहरू समान ढङ्गबाट हामीले पाइरहेका छौँ भने जब त्यो अनुभूति हुन्छ यी विवादहरू हुँदैन। अब यो आन्दोलन हुने कारण भने नि त्यो विभेदको लागि गर्दाखेरि जुन विभेदका कुराहरू आउँछन् त्यो चरम सीमामा पुग्छ अनि त्यो विद्रोह हुने हो।
त्यसो भन्दा शिक्षा अथवा चेतना स्तर वृद्धि गर्नु पर्यो।
अब डेफिनेटली चेतना स्तर पनि वृद्धि गर्नु पर्यो।
अघि भनेपछि दिनभरि आन्दोलनमा नारा लगायो, फेरि विभिन्न पार्टी प्यालेस विभिन्न चाहिँ यो तोडफोडमा लागेर होइन लुटपाट मचायो, त्यही युवाहरू त्यसै संलग्न भयो भन्ने कुरा नि सुनियो।
हजुर हजुर
त्यो दुःखद कुरा भन्दाखेरि जहाँ पनि त्यस्तो विकृति हुँदो रहेछ भन्ने कुरा अहिले पुष्टि गरेको छ होइन।
हजुर हजुर। त्यो
त्यसलाई अब के भन्छ, नयाँ पुस्तालाई चाहिँ शिक्षित बनाउन नपुग्यो हो?
अब यसो भयो, यहाँ कस्तो हुन्छ भने मान्छे भने यस्तो प्राणी हो, उसलाई यही गर्छु भनेर अरूले भन्नेमा भन्दा पनि ऊ आफैले नै मैले यसो गर्नुहुन्छ, गर्नुपर्छ र यो गर्नु हुँदैन भन्ने त्यो अवस्थामा जब हामी पुग्दैनौँ, त्यो नपुगेपछि अब विकृत हुन्छ। र हाम्रो यो शिक्षाले, हाम्रो समाजले, हाम्रो सामाजिक व्यवहारले, हाम्रो किसिमको प्रशासनिक व्यवस्थाले त्यो मान्छेलाई जिम्मेवार बनाउनु पर्छ है। अब यो जिम्मेवारको दौरानमा मात्र स्वार्थी, त्यो पनि व्यक्तिगत स्वार्थ मात्र नितान्त यस्ता कुराहरूले गर्दा अनावश्यक अहङ्कारका कुराहरू, कतिपय कुरा अहिले अहङ्कार पनि देखा परेको छ। हामी म यो वर्ग, म फलाना थाहा छ, तिमीहरूलाई कहाँ दिन्छु र भन्ने खालको एउटा कर्मचारी राखेको विरुद्धमा राज्य लाग्छ होइन। एउटा सामान्य कर्मचारी विरुद्धमा राज्य लाग्ने भने के हो त? त्यो सुहाउने कुरा होइन, त्यसो होइन नि। जहाँ जसले जे काम गर्छ त्यो काम गर्न दिउँ, काम नगरेपछि उसलाई जे गर्नु पनि फायर गरौँ। मात्र यो निकाल्ने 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 त्यो एउटा त्यो यो झुङ्गाको लडाइँ होइन नि, एउटा राज्यले एउटा कर्मचारी झुङ्गाको लडाइँ लड्ने कुरा होइन नि। त्यसैले त्यस्तो नगरिकन जो जहाँ फिर्छ जे राम्रो काम गर्छ उसलाई हौसला दिने कुराहरू मैले अघि नै भने कि मान्छेलाई एउटा सिस्टमले साथसाथै एउटा उसको नैतिक आचरणले पनि उसलाई घेराउ गर्छ, उसलाई प्रभावित पार्छ। त्यस किसिमको एउटा आदर्श नैतिकवान स्वभाव, शील स्वभाव, विचार र आचरण हुनु पर्यो। अहिले हामीहरूमा नैतिकता भ्रष्ट भएका धेरै कुराहरू पाइन्छ।
जस्तो अहिले तपाईँले भने त्यही प्रश्न भएर त्यो आन्दोलनको दौरानमा लागेर लुटपाट गरे हो नि, होइन त? त्यो गर।
अब लुटपाट गर्नेलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्छन् होइन?
अब कानुनी दायरा त हुन्छ, अब त्यो पनि हो, खालि भावनामा मात्रै बगेर हुँदैन, कानुन पनि चाहिन्छ, त्यो कुरा हो। तर यो कुरा पनि पक्का हो कि मान्छेको सम्पूर्ण सोच विचार क्रियाकलापलाई लेखेर त्यसलाई सीमित पार्न सकिँदैन।
हजुर। र पनि नेपाली युवाहरूलाई चाहिँ ताकी ताकी गोली हानेर हत्या गरेकै कारणले उहाँहरू लुटपाटमा आउनु पर्यो भन्ने आयो भनेदेखि के भन्ने?
त्यो अब त्यो गोलीले ताकी ताकी हान्ने भने त्यो प्रशासनको कुरा भयो, लुटपाट गर्ने भने अर्को व्यक्तिको लुटपाट भयो त्यहाँ। अब सरकारी जुन लुटपाट त्यहाँ जुन सिंहदरबार अदालत आदि सरकारी कार्यालयमा आगो लगाए भयो, त्यो त तमाम 3 करोड नेपाली जनताको सम्पत्ति हो नि त्यो हो।
सम्पत्ति। हजुर, उहाँले चित्त बुझाएन त्यहाँको कागजात जलाए अर्को पातो भयो, तर सम्पत्ति जलाउनु भएन होइन, देशको सम्पत्ति जलाउनु भएन।
त्यो प्रधानमन्त्रीको मात्रै जल्नु भएन, त्यो सम्पत्ति जल्नु भएन, त्यो त हामी सबै 3 करोड नेपालीहरूको सम्पत्ति हो नि। सम्बन्धित त्यो घर बिग्रे त अर्को बनाउला, तर त्यो कागजातहरू, त्यो डकुमेन्टहरू जति अब हाम्रो विदेशसँग हरेक कुरामा हाम्रो विवादहरू पर्ला, हामीले प्रमाण प्रस्तुत गर्नुपर्ने, जस्तो भनौँ न, जस्तो अब कालापानी आदिकै कुराहरू होला, त्यो विदेशमा त अब त्यो कागज जल्यो भने कसरी भन्ने आफ्नो भनेर त्यस्तै जलाउनु कुरो हुँदैन।
ऐतिहासिक प्रमाणहरू
त्यो अब विरोध होला, व्यक्तिसँग होला, त्यो उनीहरूलाई ठाउँमा ल्याउने र यसरी विद्रोहको दौरानमा सरकारी सार्वजनिक सम्पत्ति जलाउने, लुटपाट गर्ने भन्ने कुरा त्यो कुनै पनि राजनीतिक होइन, त्यो आन्दोलन होइन, त्यो आन्दोलनको नाममा त्यो घुसपैठ, त्यो असामाजिक गतिविधि नै हो।
अराजक स्थिति। यो निष्कर्षसँगै होइन आजको कुराकानीमा विशेष गरेर यो जेनजीको परिवर्तन पछिको अवस्था, नयाँ सरकार गठन भइसकेको परिवेशमा शान्ति सुरक्षा र अब आम समुदायको जनजीवन सहज हुनुपर्छ।
हजुर,
दसैँ तिहार जस्तो महत्त्वपूर्ण चाडको मुखमा होइन के छ अब श्रोता दर्शकहरूलाई भन्नुपर्ने कुरा?
आइरहेको छ। अब हामी यसो भनौँ, पहिलो कुरा यो जेनेरेसन जी आन्दोलन जुन छ, त्यो आन्दोलन जुन युवा पुस्ताले गरे र त्यसले केही परिवर्तनहरू पनि ल्याए र एउटा ठुलो धक्का पनि त्यो पुरातनपन्थी अहङ्कारवादी हामीले गरे हुन्छ नि, हामी त हौ नि भन्ने खालको जुन अहङ्कार छ त्यसलाई जुन झारियो त्यो साह्रै नै सराहनीय कुरा हो। र त्यसैले हामीले त्यो आन्दोलनको दौरानमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूलाई हामीहरूले श्रद्धाञ्जली गर्छौँ, सम्मान गर्छौँ र उहाँहरूले जुन उद्देश्यले यो अर्थात् सुशासन, सुव्यवस्था, भ्रष्टाचार मुक्त होइन, एउटा जिम्मेवार शासन व्यवस्था, योग्य मान्छेलाई योग्य ठाउँमा राख्ने यी प्रक्रियाहरूको जुन एउटा उद्देश्य लिएर गरेका छ र त्यो उद्देश्यलाई भला त्यहाँ विभिन्न किसिमको त्यो काम गरेको आन्दोलनको दौरानमा कानुनी विधि प्रकृति नमिला होलान्, तर त्यो उद्देश्य एकदम शुद्ध छ, राम्रो छ, सराहनीय छ। के भन्ने गरेको छ त, यो व्यवस्था फेरियो तर अवस्था फेरिएन भन्ने खालको
अब फेरि त्यही प्रश्न, अबको फाल्गुन 21 गते निर्वाचन हुँदैछ भन्ने होइन, अहिलेको सरकारले फाल्गुन 21 गतेभित्र निर्वाचन गर्न सक्छ कि सक्दैन भन्ने प्रश्नहरू उठाइरहेछ।
हुन्छ। हजुर,
त्यसपछि फेरि फाल्गुन 21 गतेको निर्वाचनमा तिनै दलका जनप्रतिनिधि आएर शासन गर्छन्, त्यसपछिको अवस्था फेरि त्यहीँ दोहोरिन्छ भनेर चाहिँ प्रश्न पनि उठाइरहेछन्।
त्यो कुरा पनि ठिकै छ।
यो विषयमा के को अहिलेको अब जस्तै आज असोज 1 गते यो सम्मानका साथ जेनजी आन्दोलनको सम्मानका साथ राष्ट्रिय बिदा दिएर चाहिँ मनाइरहेको प्रसङ्गमा होइन यति बेला के मनन गर्न आवश्यक देखिन्छ?
अब यसो गरौँ, अब आजको दिन यो जेनजी आन्दोलनको दौरानमा देशका एकदमै महत्त्वपूर्ण विद्यार्थी वर्गहरू, युवा वर्गहरूमा पढ्ने 70, 71, 72 जना, कति अहिलेसम्म 71 कति नाग्यो भन्छ क्या, 73 पुग्यो भन्छ, अझ पछि पनि त्यो बढ्दै जाला होइन, घाइतेहरू अझै पनि बाँकी छ।
73 पुग्यो भन्छन्। हजुर,
यतिले बलिदान दियो, त्यो साह्रै नै अब एउटा दुःखदायी पनि हो। अब त्यो घटना भइसक्यो, अब त्यसप्रति हामीहरूले उहाँहरूलाई सम्मान प्रदान गर्ने, उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्ने र अनि चाहेको किसिमको जुन व्यवस्था उनीहरूले परिकल्पना गरे हो त्यो व्यवस्थालाई हामीहरूले स्थापित गर्ने, त्यसो गरेमा त्यो ऋण तिरेको जस्तो हुन्छ र अगाडि बढ्छ। अर्को कुरो, उहाँहरूको सम्मानको लागि उहाँहरूले एउटा श्रद्धाञ्जली स्वरूप अब देशैले दुःख मनाएको, राष्ट्रिय झन्डा आदि झुकाउनु भने देशैले दुःख मनाएको कुरा हो त्यो। त्यसैले उहाँहरूको बलिदानले खेर नजाओस् र त्यसको लागि आवश्यक तयारी हामीले गर्नुपर्छ है, अनि मात्रै यो श्रद्धाञ्जलीको चाहिँ खासै महत्त्व हुन्छ। अब अर्को कुरो आयो, जुन पार्टीका नेताहरूले गरेको शासन भएन, यिनीहरू भएन भनेर हामी भने आन्दोलन गऱ्यौँ। आउँदो फागुन 21 गते चुनाव होला, फेरि त्यही नेताहरू नै त्यही पार्टीहरू नै उठ्ने हुन् यी आदि भनेपछि के फरक पर्यो त भन्ने प्रश्न आउला। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भने वास्तवमा सरकार चलाउने त अहिले बहुदलीय व्यवस्थामा बहुदलीय विभिन्न राजनीतिक दलहरूले नै हो, दलका नेताहरूले नै हो। उनीहरूको चाहिँ अब पार्टी चुनावमा जाँदाखेरि हामी यो गर्छौँ, हाम्रो प्रोग्राम यो छ भनेर घोषणापत्र निकाल्छन्। त्यसमा सही ढङ्गबाट आफ्नो इमान्दारिताका साथ ती घोषणापत्रमा विभिन्न आफ्ना कार्यक्रमहरू उल्लेख गर्ने र आइन्दा अब हिजो गरेका गल्तीहरू हामी दोहोऱ्याउँदैनौँ भन्ने खालको अठोट मन वचन कर्मले ती पार्टीका नेताहरूले गर्नु पर्यो। र अनि अर्को त्यो चुनावमा जाँदाखेरि जुन किसिमको घोषणापत्र लिएर गएको हो उनीहरू जित्छन्, एउटा सरकारमा पुग्छन्, प्रतिपक्षमा पुग्छन्। अनि पुगिसकेपछि जुन घोषणापत्रमा उल्लेख गरे हो त्यसलाई क्रमबद्ध रूपमा यो एउटा अवस्था, एउटा विभिन्न किसिमको सुविधा, त्यसमा किसिमको विभिन्न किसिमका चाहिँ स्रोतहरू आदिको आधारमा र आवश्यकता अनि
त्यसो भन्नुको अर्थ दलहरूले जितेको आधारमा घोषणापत्रमा जारी गरे अनुसार आफूले जितिसकेपछि सत्तामा पुगिसकेपछि त्यो कार्यान्वयन गर्नुपर्छ भनेर।
पछि त्यो कार्यान्वयन गर्नुपर्छ, अवश्य पनि पर्छ। त्यो नगरेर नै दुःख भयो है। अब त्यसरी त्यसरी बिस्तारै त्यो कार्यान्वयन गर्दै जाने र हिजो देखिएका जुन प्रवृत्तिहरू छन् लोकतन्त्र, प्रजातन्त्र यी आदिको नाममा, जितेको नाममा, ठुला पदमा पुगेको नाममा आफ्नो परिवार, आफ्नो समूहको मात्रै आफ्नो फेरि हितलाई जुन किसिमको विशेष ध्यान दियो त्यस्ता कुराहरूलाई तिलाञ्जली दिएर जनताको हितको लागि, देशको हितको लागि काम गर्दै जाने त्यो प्रवृत्तिमा एउटा करेक्सन गर्नुपर्छ। र अर्को कुरो अब आएर जुन केही फिगरहरू त अब मान्छेलाई अब अनुहारै हेर्न नपर्ने खालको जस्तो देखा परिसकेको छ। त्यसो हुँदाखेरि ती पार्टीहरूले त अब जिम्मेवारी निर्वाह गर्नै पर्छ है। अब यो जो जेनजी युवाहरू सधैँ लाग्ने कुरा त होइन, त्यो त एक खालको अभिव्यक्तिको शैली मात्रै हो उनीहरू। त्यसैले पार्टीहरूले जिम्मेवार हुनै पर्छ, नभए सुखै छैन, सचिनै पर्छ। यदि त्यो सचिएन भने के हुन्छ र न पार्टी रहन्छ न यो देश रहन्छ।
अहिले त जेनजीहरूले पार्टीसँग कुरै गर्दैनौँ, पार्टीले हामीलाई ठाउँै दिँदैन भन्छन् होइन।
त्यो आफ्नो ठाउँमा छ, उनीहरूले अब के सबै मेसिनरी उनीहरूसँग हुनु पऱ्यो नि।
त्यसो भनेको त अब पार्टी सिस्टम नभइकन देश चल्न सक्छ?
अब यो बहुदलीय व्यवस्था नै भङ्ग गर्नु पर्यो त्यसो भए, होइन? बहुदलीय व्यवस्था राख्ने हो भने दल त रहने नै भयो नि। दलमा भएने मान्छेको अनुहार फरक होला,
त्यसपछि उहाँले चाहिँ पुरानो पुस्ता हुँदैन, नयाँ पुस्ता आउनुपर्छ सत्तामा भन्छन् होइन।
आउला, त्यो कुनै नयाँ आउला, त्यो आफ्नो ठाउँमा छ, नयाँ आउला।
हजुर, अब
त्यसैले मैले अघि भने जुन फिगरहरू चाहिँ अहिले मान्छेलाई एकदमै अपाच्य भइसकेका छ उनीहरूलाई साइडमा राखेर जो सखरा रूपमा देश र जनताको लागि काम गर्ने र इमान्दारीपूर्वक काम गर्ने, पार्टीले जुन घोषणापत्र निकाले त्यसलाई अनुरूप अगाडि बढाउने, त्यसमा निष्ठावान हुनेवाला त्यस्ता फिगरहरू पनि त छन् नि।
हजुर,
त्यस्ताहरू अगाडि आएर त्यो काम गर्दै जनतालाई अब विश्वस्त पार्दै लगेर जानै पर्छ। अब चाहिँ कुनै पनि पार्टीलाई ठाउँ दिँदैन भनेपछि यो बहुदलीय नै रहेन नि।
त्यही त अब फागुन 21 गतेको निर्वाचनको कुरा होइन, अहिले दलहरूले स्वागत गर्न थाल्यो, त्यसपछिको अवस्था के होला?
हजुर,
अझै यस्तै गरी लथालिङ्ग भइरहने हो कि भन्ने होइन?
अब यो अझ फेरि यस्तै यो 21 गतेको चुनावमा अहिलेकै किसिमको परिपाटी शासकीय प्रवृत्तिहरू देखा पर्यो भने फेरि देश आन्दोलनमा जान्छ। पछि भने आन्दोलन क्रमैसँग पहिलेको भन्दा अब 7 सालको भन्दा 36 साल, 36 भन्दा बेसी 46, 46 भन्दा माओवादी आन्दोलन यी आदि चर्को हुँदै गयो नि।
त्यसो भन्दा हजुर,
त्यसै त्यो ठुलो चर्को हुन्छ। त्यसो हुँदाखेरि यसले गर्दाखेरि देश र जनताको भविष्य शून्य अवस्थामा पुग्छ र यसको जिम्मेवारी ती नेताहरूले लिनै पर्ने हुन्छ।
त्यही त अब सुशासनका लागि, प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि होइन, कति शहीद हुने, कति योद्धाहरू घाइते हुने, कहिलेसम्म भइरहन्छ यो?
हजुर हजुर। अब यो प्रकारको भने जबसम्म एउटा समाजमा सम्पन्न र विपन्नका कुराहरू आउँछन् होइन, त्यो सम्पन्न र विपन्न भन्नाले इकोनोमीवालाको त धनी र गरिब मात्रै होइन, अधिकार भएको अधिकार नभएको, धनी गरिब, पढा लेखा नपढेको, जाने सुनेको नजानेको, यो जबसम्म यी दुई वर्गहरू रहिरहन्छ, यो दुई वर्गमा भएकोले जानेकोले त चलाख वर्गले निर्दोष वर्गलाई जबसम्म थिचिरहन्छ त्यो आन्दोलन त भइ नै रहन्छ। जब यो दुवै सबैमा चाहिँ हामी एक हौँ, हामी समान छौँ, हामीमा कुनै किसिमको विभेद छैन, हामी आफ्नो किसिमको संसारमा, समाजमा, परिवारमा हामी स्वतन्त्रतापूर्वक बाँच्न पाइरहेका छौँ, सुख सुविधाहरू समान ढङ्गबाट हामीले पाइरहेका छौँ भने जब त्यो अनुभूति हुन्छ यी विवादहरू हुँदैन। अब यो आन्दोलन हुने कारण भने नि त्यो विभेदको लागि गर्दाखेरि जुन विभेदका कुराहरू आउँछन् त्यो चरम सीमामा पुग्छ अनि त्यो विद्रोह हुने हो।
त्यसो भन्दा शिक्षा अथवा चेतना स्तर वृद्धि गर्नु पर्यो।
अब डेफिनेटली चेतना स्तर पनि वृद्धि गर्नु पर्यो।
अघि भनेपछि दिनभरि आन्दोलनमा नारा लगायो, फेरि विभिन्न पार्टी प्यालेस विभिन्न चाहिँ यो तोडफोडमा लागेर होइन लुटपाट मचायो, त्यही युवाहरू त्यसै संलग्न भयो भन्ने कुरा नि सुनियो।
हजुर हजुर
त्यो दुःखद कुरा भन्दाखेरि जहाँ पनि त्यस्तो विकृति हुँदो रहेछ भन्ने कुरा अहिले पुष्टि गरेको छ होइन।
हजुर हजुर। त्यो
त्यसलाई अब के भन्छ, नयाँ पुस्तालाई चाहिँ शिक्षित बनाउन नपुग्यो हो।
अब यसो भयो, यहाँ कस्तो हुन्छ भने मान्छे भने यस्तो प्राणी हो, उसलाई यही गर्छु भनेर अरूले भन्नेमा भन्दा पनि ऊ आफैले नै मैले यसो गर्नुहुन्छ, गर्नुपर्छ र यो गर्नु हुँदैन भन्ने त्यो अवस्थामा जब हामी पुग्दैनौँ, त्यो नपुगेपछि हामी विकृत हुन्छ। र हाम्रो यो शिक्षाले, हाम्रो समाजले, हाम्रो सामाजिक व्यवहारले, हाम्रो किसिमको प्रशासनिक व्यवस्थाले त्यो मान्छेलाई जिम्मेवार बनाउनु पर्छ है। अब यो जिम्मेवारको दौरानमा मात्र स्वार्थी, त्यो पनि व्यक्तिगत स्वार्थ मात्र नितान्त यस्ता कुराहरूले गर्दा अनावश्यक अहङ्कारका कुराहरू, कतिपय कुरा अहिले अहङ्कार पनि देखा परेको छ। हामी म यो परेको, म फलाना थाहा छ, तिमीहरूलाई कहाँ दिन्छु र भन्ने खालको एउटा कर्मचारी राखेको विरुद्धमा राज्य लाग्छ होइन। एउटा सामान्य कर्मचारी विरुद्धमा राज्य लाग्ने भने के हो त? त्यो सुहाउने कुरा होइन, त्यसो होइन नि। जहाँ जसले जे काम गर्छ त्यो काम गर्न दिउँ, काम नगरेपछि उसलाई जे गर्नु पनि फायर गरौँ। मात्र यो निकाल्ने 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 त्यो एउटा त्यो यो झुङ्गाको लडाइँ होइन नि, एउटा राज्यले एउटा कर्मचारी झुङ्गाको लडाइँ लड्ने कुरा होइन नि। त्यसैले त्यस्तो नगरिकन जो जहाँ फिर्छ, जसले जे राम्रो काम गर्छ उसलाई हौसला दिने कुराहरू मैले अघि नै भने कि मान्छेलाई एउटा सिस्टमले साथसाथै एउटा उसको नैतिक आचरणले पनि उसलाई घेराउ गर्छ, उसलाई प्रभावित पार्छ। त्यस किसिमको एउटा आदर्श नैतिकवान स्वभाव, शील स्वभाव, विचार र आचरण हुनु पर्यो। अहिले हामीहरूमा नैतिकता भ्रष्ट भएका धेरै कुराहरू पाइन्छ। जस्तो अहिले तपाईँले भने त्यो भ्रष्ट भएर त्यो आन्दोलनको दौरानमा लागेर लुटपाट गरे हो नि, होइन त? त्यो गर
अब लुटपाट गर्नेलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्छन् होइन।
अब कानुनी दायरा त हुन्छ, अब त्यो पनि हो, खालि भावनामा मात्रै बगेर हुँदैन, कानुन पनि चाहिन्छ, त्यो कुरा हो। तर यो कुरा पनि पक्का हो कि मान्छेको सम्पूर्ण सोच विचार क्रियाकलापलाई लेखेर त्यसलाई सीमित पार्न सकिँदैन।
हजुर। र पनि नेपाली युवाहरूलाई चाहिँ ताकी ताकी गोली हानेर हत्या गरेकै कारणले उहाँहरू लुटपाटमा आउनु पर्यो भन्ने आयो भनेदेखि के भन्ने?
त्यो अब त्यो गोलीले ताकी ताकी हान्ने भने त्यो प्रशासनको कुरा भयो, लुटपाट गर्ने भने अर्को व्यक्तिको लुटपाट भयो त्यहाँ। अब सरकारी जुन लुटपाट त्यहाँ जुन सिंहदरबार, अदालत आदि सरकारी कार्यालयमा आगो लगाए भयो, त्यो त तमाम 3 करोड नेपाली जनताको सम्पत्ति हो नि त्यो हो।
सम्पत्ति। हजुर। उहाँले चित्त बुझायो भने त्यहाँको कागजात जलाए अर्को पातो भयो, तर सम्पत्ति जलाउनु भएन होइन, देशको सम्पत्ति जलाउनु भएन।
त्यो प्रधानमन्त्रीको मात्रै जल्नु भएन, त्यो सम्पत्ति जल्नु भएन, त्यो त हामी सबै 3 करोड नेपालीहरूको सम्पत्ति हो नि। सम्बन्धित त्यो घर बिग्रे त अर्को बनाउला, तर त्यो कागजातहरू, त्यो डकुमेन्टहरू जब अब हाम्रो विदेशसँग हरेक कुरामा हाम्रो विवादहरू पर्ला, हामीले प्रमाण प्रस्तुत गर्नुपर्ने। जस्तो भनौँ न, जस्तो अब कालापानी आदिकै कुराहरू होला, त्यो विदेशमा त अब त्यो कागज जल्यो भने कसरी भन्ने आफ्नो भनेर त्यस्तै जलाउने कुरा हुँदैन।
ऐतिहासिक प्रमाणहरू,
त्यो अब विरोध होला, व्यक्तिसँग होला, त्यो उनीहरूलाई ठाउँमा ल्याउने र यसरी विद्रोहको दौरानमा सरकारी सार्वजनिक सम्पत्ति जलाउने, लुटपाट गर्ने भन्ने कुरा त्यो कुनै पनि राजनीतिक होइन, त्यो आन्दोलन होइन, त्यो आन्दोलनको नाममा त्यो घुसपैठ, त्यो असामाजिक गतिविधि नै हो।
अराजक स्थिति। यो निष्कर्षसँगै होइन आजको कुराकानीमा विशेष गरेर यो जेनजीको परिवर्तन पछिको अवस्था, नयाँ सरकार गठन भइसकेको परिवेशमा शान्ति सुरक्षा र अब आम समुदायको जनजीवन सहज हुनुपर्छ।
हजुर,
दसैँ तिहार जस्तो महत्त्वपूर्ण चाडको मुखमा होइन के छ अब श्रोता दर्शकहरूलाई भन्नुपर्ने कुरा?
आइरहेको छ। अब हामी यसो भनौँ, पहिलो कुरा यो जेनेरेसन जी आन्दोलन जुन छ, त्यो आन्दोलन जुन युवा पुस्ताले गरे र त्यसले केही परिवर्तनहरू पनि ल्याए र एउटा ठुलो धक्का पनि त्यो पुरातनपन्थी अहङ्कारवादी हामीले गरे हुन्छ नि, हामी त हौ नि भन्ने खालको जुन अहङ्कार छ त्यसलाई जुन झारियो त्यो साह्रै नै सराहनीय कुरा हो। र त्यसैले हामीले त्यो आन्दोलनको दौरानमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूलाई हामीले श्रद्धाञ्जली गर्छौँ, सम्मान गर्छौँ र उहाँहरूले जुन उद्देश्यले यो अर्थात् सुशासन, सुव्यवस्था, भ्रष्टाचार मुक्त होइन, एउटा जिम्मेवार शासन व्यवस्था, योग्य मान्छेलाई योग्य ठाउँमा राख्ने यी प्रक्रियाहरूको जुन एउटा उद्देश्य लिएर गरेका छ र त्यो उद्देश्यलाई भला त्यहाँ विभिन्न किसिमको त्यो काम गरेको आन्दोलनको दौरानमा कानुनी विधि प्रकृति नमिला होलान्, तर त्यो उद्देश्य एकदम शुद्ध छ, राम्रो छ, सराहनीय छ। र त्यो उद्देश्य परिपूर्तिको लागि अब आउने सरकारहरूले, अब आउने राज्य सञ्चालकहरूले त्यसलाई क्रमैसँग लागू गर्दै हामीलाई एउटा व्यवस्थित, भ्रष्टाचार मुक्त, एउटा योग्य शासन, एउटा अति प्रशंसनीय लोकतन्त्र गणतन्त्रात्मक व्यवस्था भएको मुलुक, जहाँ तमाम नेपाली नागरिकहरूले हिजोको जस्तो असमान व्यवहारहरू, अहङ्कारहरू भोग्न नपरोस् र यही कामना गरौँ। र अर्को कुरो, अब जुन हामी चुनाव आउँछ, भाग्यमानी सुनेर चेट्छ, अभागी परेर चेट्छ भन्छ। हामी चाहिँ अब भाग्यमानी बनाए अभागी जस्तो रहेछौँ, धेरै परेपछि मात्रै चेट्ने रहेछौँ। अब फेरि यस्तो गल्तीहरू नगरौँ, किनभने यस्ता धेरै गल्तीहरू गर्दै गएपछि देश कहिले अगाडि बढ्न सक्दैन। त्यसैले त्यो सुव्यवस्था मिलाउनतर्फ अब लागौँ। अब यहाँ यो मिलेन, त्यहाँ त्यो नमिलेन भन्दाखेरि के गरेमा राम्रो हुन्छ, के गरेमा यो देशको शासन सुव्यवस्था राम्रो हुन्छ, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र मजबुत हुन्छ र गरिखाने वर्गले एउटा समान अवसर पाउन्, कुनै किसिमको विभेद नहोस्, भ्रष्टाचार नहोस्, अनियमितता नहोस् र सत्ताधारी यी माथिल्लो वर्गहरूमा जुन खालको एउटा अहङ्कार छ त्यस्तो नरहोस्। त्यस्तै यस्ता कुकृत्यहरूलाई, विचारहरूलाई, यस्तो नराम्रो विचारलाई, शैलीलाई हामीले त्यागेर एउटा इमान्दारी, सरल, देश र जनताको प्रिय हुने एउटा राम्रो कामहरू गर्दै गएर हामीले अगाडि बढाउन सक्छौँ। यसै गरेमा नै यो जेएनजे आन्दोलन जुन भयो र त्यो आन्दोलनले चाहेको कुरा हामीले पाएको जस्तो हुन्छ र जुन जसले शहादत प्राप्त गर्यो उहाँहरूको बलिदान खेर नगएको जस्तो हुन्छ। त्यसैले म फेरि पनि ती शहादत प्राप्त गर्ने ती आन्दोलनकारीहरूप्रति अति श्रद्धा सुमन व्यक्त गर्दछु र उहाँ श्रद्धाञ्जली व्यक्त गर्दछु र जुन अब बिरामी भएर अहिले अस्पतालमा लडिराख्नु भएको छ उहाँहरू सबैको स्वास्थ्य लाभ होस्, शीघ्र स्वास्थ्य लाभ होस् र त्यो प्राप्त गर्न गराउनमा अब वर्तमान प्रधानमन्त्रीज्यूले अस्पतालमा गएर घुमेर विभिन्न किसिमको आश्वासन दिनुभएको छ। जुन आश्वासन दिनुभएको छ त्यस्तै किसिमको काम र व्यवहार होस् र सबैले सुस्वास्थ्यको अवस्थामा फेरि फर्कुन् र यो सबैको हित होस्। आन्दोलनको चाहना भने नि नराम्रो कुराहरूलाई फ्याँकेर नयाँ कुरा, हितकारी कुरालाई स्थापित गर्ने नै त्यो आन्दोलनको त्यही नै उद्देश्य हो। त्यही प्राप्त गर्न सकौँ। त्यसमा हामी सबै आफ्नो किसिमबाट आफ्नो क्षेत्रमा इमान्दारीपूर्वक भूमिका निर्वाह गरेर त्यो प्राप्तिमा हामी सबै लागौँ, यही म भन्न चाहन्छु।
हुन्छ, यो जानकारी सन्देशको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मैले पनि त्यति खासै थाहा त छैन कि एक दुई के थाहा पाएको कुरा आफ्नो विचार व्यक्त गर्ने मौका सुरेश सर तपाईँले दिनुभयो, जनसञ्चार परिवारले दिनुभयो र यसको प्रति तपाईँप्रति म आभार व्यक्त गर्दछु र श्रोतावर्गहरूमा पनि मेरो लागेको आफ्नो विचारहरू मैले व्यक्त गरेँ, तपाईँहरूले सुनिदिनु भयो, त्यसप्रति पनि म तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा चाहन्छु। हस्, नमस्कार।
श्रोता, भर्खरै सुन्नुभयो इतिहास विषयका शिक्षक एवं मानवाधिकारवादी विश्वमोहन जोशीसँगको कुराकानी। यति बेला जेनजीको आन्दोलनसँगै सुशासनका लागि, प्रजातन्त्रका लागि, त्यसै गरी मानव अधिकार रक्षाका लागि यति बेला पटक पटक आन्दोलन भए, शहादत प्राप्त गरे। ती शहादत प्राप्त गर्ने योद्धाहरूको सपना साकार पार्ने हिसाबले अब अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भका कुरासँगै सरको भनाइ र विचारलाई आजको कार्यक्रममा प्रस्तुत गरेका छौँ। यो प्रस्तुति अहिलेलाई यति नै। यो कार्यक्रम रेडियो जनसञ्चार FM 107.9 मेगाहर्जको तरङ्गका साथै हाम्रो पात्र, नेपाली पात्र, रातोपाती, जनसञ्चार न्युज.कमका साथसाथै जनसञ्चार टेलिभिजनबाट पनि हरेक दिन बिहान 8 बजेदेखि 8:30 बजेसम्म, पुनः प्रसारण दिउँसो 12 बजेदेखि 12:30 बजेसम्म, साँझ 6 बजेदेखि 6:30 बजेसम्म र 9:30 देखि 10 बजेसम्म सुन्न र हेर्न सक्नुहुन्छ भन्दै अहिलेको लागि कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।